प्रस्तुत छ कवि रामगोपाल आशुतोषका तीन कविताहरू। पहिलो कविता छ प्रेमको कोभिड, एकीकृत मुटुको क्वारेन्टिन। त्यो झरी थियो कि तिम्रो यादको हुरी रातभर एकतर्फी फायरिङ गरिरह्यो। मेसेन्जरमा पठाएको छु निमन्त्रणा, आऊ दोहोरो भिडन्त गरौँ, तिमीलाई झरीमा भिज्न मनपर्छ, मलाई झरी बनेर तिमीलाई भिजाउन। झरीले बाहिर भिजाएर तृष्णा जगाउने छ, मैले भित्रसम्म भिजाएर तिर्खा मेटाइदिन्छु, अनि बाहिर फैलिनेछ तिम्रो र मेरो प्रेमको कोभिड। निस्कौँ र तोडौँ आइसोलेसनको घेरा, इन्स्टामा पोस्ट गरौँला लभ बाइटका तस्बिर, फेसबुकमा हालौँला क्वारेन्टिनमा प्रेम शीर्षक कविता, साझा ट्विट गरौँला सांस्कृतिक एकीकरणपछि हामी पहिले संक्रमित दूरी मेट्नुपर्छ, त्यसपछि PCR या एन्टिजेन परीक्षण गरी निर्धक्क भएर खोल्नुपर्छ हृदयको लकडाउन। फरक भूगोलको सम्मान गर्दै एकीकृत मुटु जस्तै आफ्नै घरको क्वारेन्टिनमा बस्ने प्रण गरौँ। परजीवी भाइरसले ग्रसित भौतिक दूरीलाई सानिटाइज गरौँला स्वाधीन समझदारीले। ज्यान युद्धको विकल्प युद्ध होइन, समता, सृजना, शान्ति, स्वस्थ सभ्य र संस्कृति, समान समृद्धि र समान पहिचानका लागि प्रेमको विकल्प छैन। दोस्रो कविता छ भूगोलका फरक हिस्सा हिँड्नु अघि। तिमी गए पनि तिम्रो मायाको उपहार रहिरहनेछ, तिमी गए पनि तिम्रो मायाको उपहार रहिरहनेछ। जस्तो चन्द्र सूर्य आकाशमा, धरतीमा हावापानी, जस्तो सासमा न्यानोपन रहिरहन्छ मुटुमा धड्कन, हावामा चञ्चलता उस्तै रहनेछ मेरो बदमासी। जस्तो फुलमा सुवास, इन्द्रेणीमा रङ, खोलाको छङछङ, चराको चिरबिर, सबै सबै रहिरहनेछन् नासो बनेर बाँचेसम्म यो मुटुको गहिराईमा, रहेसम्म यो ब्रह्माण्डको विशालतामा। लौ लाटी किन रोएकी यसरी, सम्हाल आफूलाई, रोक आँसु बगाउन रोक र हाँस। जुन जसरी हाँस्न आउँदैन होला ठिक छ, फुल जस्तै मुस्काउन आउँदैन होला केही छैन, तर हाँस। जसरी हाँस्छ अघोर अँध्यारोसँग लड्दै उषाको पहिलो किरण, जसरी मुस्काउँछ घनघोर बर्सातमा बादलसँग युद्ध गर्दै चट्याङ। जोड जोडले हाँस्न नआए पनि, बत्तीसी देखाएर छाती खोलेर हाँस्न नसके पनि एकचोटि हाँस वा मुसुक्क हाँस। हिजोसम्म हामी प्रेम सम्बन्धमा थियौँ, आजपछि श्रद्धामा हुनेछौँ। भोलि त तिमी र मलाई भूगोलको आधा आधा गोलार्ध हिँड्नु छ। लौ अब त हाँस, र म पनि हाँस्छु बिस्तारै बिस्तारै बिस्तारै। अन्तिम कविता छ प्रेमको बर्खिलाप। आँखाभित्र बसेको तिम्रो तस्बिर हटाउन सक्दिन, मुटुभित्र धड्किने तिम्रो ढुकढुकी हटाउन सक्दिन। माफ गर ज्यान, म आफ्नो शरीर जलाउन सक्छु, म भित्र बाँच्ने तिम्रो आत्मा निकाल्न सक्दिन। मैले सत्य बोल्न थालेदेखि समताका योद्धा र क्रान्तिका गुरुहरू, मैले समान समृद्धिमा हक दाबी गरेदेखि समाजसेवी र सुरधारकहरू। मैले राज्यका प्रत्येक अङ्गमा आफ्नो फोटो खोजेदेखि राजनीतिकर्मी र राष्ट्रसेवकहरू। मैले न्याय र विधिको जगमा उभिएको देश मागेपछि अन्याय विरुद्धका गुरिल्ला। मैले मेरो मातृभूमिको पक्षमा कविता लेखेदेखि स्थायी प्रतिपक्षीहरू, क्रान्तिकारीहरू, प्रगतिशील गणतन्त्रका न्यायाधीशहरू सबै सबै म विरुद्ध मोर्चाबन्दी गरिरहेका छन्। तिमीसित प्रेम गरेको खुल्ला घोषणा गरेर प्रेमको राजनीति गर्न थालेपछि युद्धका भक्त र प्रेमको स्वशासन विरोधीहरूले मसित एकता भङ्ग भएको प्रेस विज्ञप्ति सार्वजनिक गरेका छन्। धन्यवाद।